नमस्ते यहाँहरू सबैजनालाई। आज पनि केही जानकारी दिउँ भनेर यो भिडियो बनाउन गइरहेको छु। र मैले केही समय अगाडि मेरो फेसबुकको पेज TDNK मा पनि अपडेट गरेको थियो र यसमा सबैजनाले सकारात्मक सल्लाह सुझाव पनि दिनुभएको रहेछ। धेरैजनाकोले चासो पनि गरिरहनु भएको हुनाले यसलाई अझै निरन्तर गर्नका लागि ख्याङगीदोको उत्तरी भेगमा बसोबास गर्नुभएको नेपालीहरूको कम्युनिटी स्थापना गर्नको लागि तपाईँहरूको सल्लाह सुझाव अलिकति विस्तृत रूपमा लिउँ र हामी बृहत रूपमा छलफल गरौँ भनेर, छलफल गर्नका लागि एउटा मिति र स्थान तोकेर सबैजना भेला भएर त्यस पछाडि हामी एउटा निष्कर्षमा निकालेर कम्युनिटी गठन गर्न गइरहेको छौँ। र यो कम्युनिटी गठन गर्नुको मेन उद्देश्य चाहिँ हामी ख्याङगीदोको उत्तरी भेगमा भइरहेको जुन नेपालीहरूले भइरहेको समस्याहरू, कानुनी या श्रम सम्बन्धी परामर्शहरू दिन र उहाँहरूको समस्यालाई चाहिँ अलिकति सजिलो तरिकाले उहाँहरूले विभिन्न ठाउँमा गुहार गरिरहनु भएको, धेरै अप्ठ्यारो समस्याहरू आइरहेको र उहाँहरूले मलाई एकजनालाई मात्रै अब सम्पर्क गर्न, कन्ट्याक्ट गर्न गाह्रो भएको हुनाले चाहिँ अन्य कुनै माध्यमहरू भएको खण्डमा बनाइदिनु सर भनेर धेरै अनुरोध गर्नुभएको थियो। र त्यही भएको हुनाले ख्याङगीदोको उत्तरी भेगमा जम्मा 10-11 वटा एरिया छ। त्यही एरियामा चाहिँ प्रतिनिधि राखेर त्यही एरियाकै कम्युनिटीको साथीहरू मार्फतबाट अलिकति सम्पर्क गर्नु अलिकति सजिलो र हामी नेटवर्कलाई अलिकति बृहत बनाउने र त्यहाँको जुन स्थानीय अब आफ्नै एरियाको साथीहरूको समस्यालाई चाहिँ अलिकति छिटो छरितो तरिकाले यो सल्भ गर्ने अथवा समाधान गर्ने हिसाबले चाहिँ हामीले यो कम्युनिटी गठन गर्न खोजिरहेको छु। र यसका लागि हामीले जुन यो ख्याङगीदोको उत्तरी भेगमा भएको नौवटा, नौ, खास 10वटा छ कि, 3, 3, 4, 5, 6, 7, 8, 9, 10वटा एरिया छ। 10वटामा सबै एरिया अब खाप्याङ टाढो भएको हुनाले सबै सहभागी हुन सकिन्छ थाहा छैन, तर गोयाङसी, फाजु, गोयाङसी, इल्सान बोप, इल्सान, फाजु, यन्छन, फोछन, थोङदुछन, उइजङबु, नामयाङजु र त्यस पछाडि खुरी साइडमा हुने साथीहरू चाहिँ तपाईँहरूको एरियाको चाहिँ हामी प्रतिनिधि राखेर उहाँको मार्फतबाट चाहिँ अलिकति सजिलोसँग सम्पर्क गर्न सक्ने एउटा माध्यम बनाउन खोजिरहेको छु। र यसका लागि चाहिँ हामीले एउटा मिति तयारी गरेर सबैजना भेला हुने एउटा स्थानमा भेला भएर के कसरी यसलाई अगाडि बढाउन सकिन्छ र के कुन तरिकाले यसलाई चाहिँ अझ सरल बनाउन सकिन्छ भनेर हामी निर्णय गर्नेछौँ। र कुन एरियाको प्रतिनिधि अथवा प्रतिनिधि कसलाई राख्ने र त्यो एरियामा कतिजना अब मेन अब केन्द्रीय सदस्य जस्तो राखेर उहाँहरूले त्यो एरियाकोलाई चाहिँ सदस्य बनाउने र उहाँहरूको समस्या चाहिँ उहाँहरूको मार्फत चाहिँ हामी ग्रुपमा लिने र त्यसलाई सल्भ गर्ने। र जुन व्यक्तिगत रूपमा गरिरहेको छु मैले, तर एकजनाले सबै समस्या, सबैको कुराहरू सुन्न अथवा सबैकोसँग सम्पर्क गर्न समस्या भएको हुनाले हामीले ग्रुप बनायो भने ग्रुपमा चाहिँ अब किनभने सजिलो, अलिकति छिटो हुने भएको हुनाले त्यसरी गर्ने विचार गरिरहेको छु। र यसका लागि तपाईँहरू आफ्नो आफ्नो एरियाबाट को को आउनु सक्नुहुन्छ अथवा को को जम्मा हुनु इच्छा छ, त्यो व्यक्तिहरू चाहिँ हामी यही जुलाईको 24 तारिकको दिन उइजङबुमा सानो एउटा भेला कार्यक्रम जस्तो राख्न गइरहेको छु। र मिति र समय चाहिँ म अहिले नै जानकारी गराउँछु। 2022को जुलाई 24 तारिक आइतबार पर्छ। आइतबार दिन हामी सायद अब टाढाबाट आउने व्यक्ति भएको हुनाले 2 बजे, 3 बजे, 2 बजे राख्दा ठिक होला जस्तो लाग्छ मलाई। हामी 2 बजे नै जम्मा हुने उइजङबुको विदेशी परामर्श केन्द्रको हल छ, त्यो हल मैले कुरा गरिरहेको छु र म त्यो हल रिजर्भ गरिदिन्छु। र हामी 2022को यही महिनाको 24 तारिकको दिन, आइतबारको दिन 2 बजे आउनुहोला। र त्यो दिन हामी अन्य कुनै कार्यक्रम भन्दा पनि कुन एरियामा कसरी व्यवस्थित गर्ने र को को व्यक्तिलाई चाहिँ त्यो एरियाको प्रमुख, एरिया प्रमुख छुट्याउने भनेर यसलाई चाहिँ अलिकति कुन किसिमले चाहिँ हामीले अलिकति यसलाई सहज गर्न सकिन्छ अथवा कुन माध्यमबाट चाहिँ अलिकति नेटवर्किङ गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्ने भएको हुनाले इच्छुक महानुभावहरूले आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र के कसरी आउने भन्ने कुरा चाहिँ म तपाईँलाई फोटोमा र एड्रेस पनि पठाइदिनेछु। हस् त, धन्यवाद। 24 तारिक भेटौँला।